चितवनमा सहनै नसक्ने गरी बढेको गर्मीले जनजीवन प्रभावित भएको छ। चितवनको अधिकतम तापक्रम 37 देखि 39 डिग्री छ। निरन्तर बढिरहेको गर्मीले दिउँसो घर बाहिर निस्कन नसक्ने अवस्था छ। बजारमा मान्छे फात्तफुत्त मात्र देखिन्छन्। दैनिक ज्याला मजदुरी गर्नेहरू सबैभन्दा बढी प्रभावित छन्।
गर्मी यति चर्कोसँग बढिरहेको कि यति चर्कोसँग होइन, हामी काम गर्ने यति साह्रो अप्ठ्यारो भइसक्यो कि होइन, अब खाना पनि केही नरुच्ने होइन, अनि त्यही कारणले पनि होइन व्यापारहरू पनि अलि त्यही अनुसारले घटिराखेको छ होइन, कस्टमरहरू पनि अब त्यही अनुसारले कम होइन दिन प्रतिदिन यो चर्को गर्मीले गर्दाखेरि।
हामी त हपहपी छ, पङ्खा मुनि सिधै बस्दा पनि यता अगाडि अनुहारमा पङ्खा परिरहेको हुन्छ, पछाडिबाट पानी नदी झर्को बगिरहेको हुन्छ पसिनाको। निकै गाह्रो, निकै गर्मी छ। पोहोर परारको बिर्सेर होला, अहिले यो वर्ष जस्तो त 10-15 वर्ष यता नै गर्मी थिएन जस्तो लाग्छ, असाध्यै बढी गर्मी छ।
अत्यधिक गर्मीका कारण बालबालिकाको पढाइ प्रभावित बनेको छ। गर्मीले सिकाइ, क्रियाकलाप तथा स्वास्थ्यमा असर परेको भन्दै जिल्लाका पालिकाहरूले विद्यालय बन्द गरेका छन्।
यो विद्यालय बन्द गर्ने बारेमा चाहिँ यो एकदमै अत्याधिक गर्मी भयो। अब बच्चाहरूलाई स्कुलमा दिनभरिको गर्मीले अब बिरामी पर्ने सम्भावना र अभिभावकहरूको पनि सबैको एकदम हामीलाई बिदा गरिदिनु पर्यो केही दिनलाई पानी नपर्दासम्मलाई भन्ने सबैतिरबाट दबाब पनि आयो र अरू पालिकाहरूबाट पनि बिदा गरेको भन्ने कुराहरू भएपछि अहिले हामी बिहान मतलब एउटा छलफल गरेर आउने शुक्रबारसम्मका लागि बिदा गर्ने भनेर निर्णय गर्यौँ।
गर्मीमा जोगिनका लागि प्रशस्त मात्रामा पानी पिउन र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन चिकित्सकले सुझाएका छन्। विभिन्न समस्या लिएर अस्पताल पुगेका सेवाग्राही गर्मीले थप समस्यामा परेका छन्।
कैयौँ पहिला रक्तचाप बढी भएका पेसेन्टहरू बढी पसिना आएर खल्ती पसिना आएर शरीरको पानी नष्ट भएर जल विनियोजन भएर बीपी लो भएर इमर्जेन्सीमा आइरहनु भएको अथवा ओपिडीमा चाहिँ बीपीको दबाईले बढी काम गर्यो, बीपी घट्यो भनेर आउनुभयो। यसको मतलब चाहिँ शरीरमा जल विनियोजन बढी भइरहेछ। त्यस्तै रोड साइडमा गएर अब पानी तिर्खा लाग्छ, रोड साइडमा गएर केही खानु पऱ्यो, पानी खानु पऱ्यो गर्दाखेरि उहाँहरू फुड पोइजनिङ भएर आउनुभयो। यसरी अल्पकालीन रूपमा चाहिँ शरीरमा मासुहरू क्र्याम्प हुने, बाउडिने, ज्यान गल्ने, आलस्य हुने, आँखा धमिलो हुने, शिथिलपन छिटो आउने, ब्लड प्रेसर घट्ने छ भने दीर्घ रोगीहरूको कन्डिसन पहिलाको तुलनामा अलि बढी बिग्रिएको देखिन्छ।
अत्यधिक गर्मीले चितवन र आसपासको जनजीवन कष्टकर बनेको छ। एपी वान टेलिभिजनका लागि अनिल ढकाल, चितवन।